यो देख्नुभयो, यो किराले टोके जस्तो कता कता यो कनाएर यो भए जस्तो घाउ हुने। अनि यो अहिले तराईको भूभागमा प्रायः जसो अधिकांशलाई छ। यो कस्तो हुन्छ भने अहिले मेडिकलमा जाँदा पनि यसैको बढी औषधि गर्न आएको देखिन्छ बिरामीहरू। अनि यता मेरो पछाडि पनि छ, तर त्यति भित्र देखाउन मिल्दैन, यहाँ भित्र साइड पछाडिमा छ। हेर्नुहोस् त, यो हो किराले टोकेको अथवा किरा कुनै पनि हाम्रो शरीरमा बसेपछि त्यसलाई किरा ट्याक्कै समात्ने अनि त्यसलाई त्यही मार्ने अनि यता फाल्ने हुन्छ नि, फाल्ने। अनि त्यसरी लगाएको कपडाहरूमा, सुकाएको कपडाहरूमा त्यही कतै बसिहाल्यो भने यो कहीँ न कहीँबाट सर्दो रहेछ, विषालु सर्दो रहेछ। यो नाइरोबि फ्लाई किरा भनेर हुन्छ। तराईमा अहिले यो बर्खायाममा बढी यो अहिले नयाँ भाइरस नै जुन एउटा यो किराले टोकेपछि रोग निम्तिएको छ। हेर्नुहोस् त, कसैको घाँटीमा अनि पेटमा विभिन्न शरीरमा अनि त्यसपछि यता पाखुरामा अनि हात खुट्टामा कहीँ न कहीँ देखिएको छ, त्यस्तो हुन्छ। पहिला पहिला यो मलाई पनि लाग्थ्यो होइन, यता मेरो पछाडिकोमा त धेरै छ होइन, यो सानो पहिला के आएको खटिरा आएको जस्तो हुन्छ, के आयो के आयो भन्ने हुन्छ। झन् मैले यो पछाडिको टोकेको अथवा कुनै के टोक्न टोक किराले कुनै पनि मेरो शरीरमा किरा पसेन, त्यो त मलाई पनि थाहा छ। अनि अब हामीले लगाएको लुगाहरू हुन्छ नि त, सुकाउँछ नि। अहिले बर्खायाममा कपडाहरू समथिङ सुक्दैन, के अरे घाम लाग्यो भने पनि एकछिनमै सुक्छ भने घाम लागेन अनि भित्र बाहिर कपडा गर्दा गर्दै त्यो कपडाहरूमा किरा बस्दो रहेछ। त्यो किराहरूलाई राम्रोसँग त्यसलाई हामी हतारमा गर्छौँ नि, झारेर राम्रोसँग नझारेर कपडालाई नझारेर नसुकाएर लगायो भने यो किरा, त्यो किरा कपडामा बसेको हुनुहुन्छ, केही न केही यहाँ विष छोडेको हुँदैछ। हामी त्यही लगाउँछौँ अनि त्यही लगाइसकेपछि केले टोक्यो केले टोक्यो हुन्छ अनि चिलाउन थाल्छ। अनि त्यो चिलाएको ठाउँमा हामीले कनाउन थाल्छौँ अनि विष लाग्ने, अनि त्यसपछि बिस्तारै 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 सर्दो रहेछ। यति हुन्छ। मेरो पछाडि धेरै आएको छ भने यसलाई मैले थाहा पाइसकेपछि यसलाई केही पनि गरेको छैन, केही पनि गरेको छैन। यो अब सर्छ, बिस्तारै बिस्तारै सर्दैछ। हिजो भर्खरै यो सानो देखिएको थियो भने आज यति धेरै सरेको देख्न सकिन्छ। अहिले सबैले फेसबुकमा यस्तो के हो, यस्तो भयो, सन्चो भएको छैन, यो के रोग आइरहेको छ, अनि त्यसपछि यो उपचार गर्दा गर्दै आज कति दिन भइसक्यो उपचार सम्भावना भएको छैन भनेर भन्नुहुन्छ। सबभन्दा हामीले त एकदम आफूलाई यो रोग नलाग्न दिनका लागि, यो घाउ हुन नदिनका लागि सबैभन्दा पहिले हामी यस्तो अब कहीँ जाँदाखेरि जस्तो अब अहिले गाउँघरमा घाँस दाउरा गर्नुपर्छ अनि अब के अरे यताउता काम गर्नुपर्छ। त्यतिखेर हामी लामो लामो बाहुलाहरूमा लामो बाहुले कपडाहरू, एकदम लामो कपडाहरू लाउनु पर्दो रहेछ। त्यसपछि अब राति सुत्दाखेरि पनि त प्रायः जसो अहिले झ्याप झ्याप बत्ती गइरहन्छ, नेपालको लोड सेडिङ कस्तो छ होइन भनेको बेला बत्ती आइदिन्न। अनि त्यतिखेर पनि हामीले झुल लगाउनु पर्दैछ। झुल लगाइसकेपछि कुनै पनि किरा कमिला बस्नु दिँदैन। र अर्को कुरा रह्यो भने हामी लुगाहरू धुन्छौँ, लुगाहरू धोइसकेपछि प्रायः जसो सुक्दैन। नसुकेको खण्डमा अथवा सुकिहाल्यो भने पनि अनि त्यो कपडाहरू त्यस्तै नझारिकन होइन, हामीलाई जहिले पनि हामी गाउँले जीवनमा, हाम्रो जीवनमा, हाम्रो व्यवहारिकता जीवनमा जे होस् जे पनि हतारै हुन्छ, जे काम पनि हतारै हुन्छ। अनि ट्याक्कै लुगाएको धोएर सुकाएको कपडाहरू च्याट्टै हामी ल्याइदिने। अब झारिहाल्यो भने एक दुईचोटि झार्ने अनि ल्याउने, त्यो प्रायः जसो हाम्रो बानी नै छ होइन। त्यो तपाईँको कस्तो बानी छ अथवा मेरो पनि बानी त्यही छ, एक दुईचोटि झार्ने अनि घर कोठामा ल्याउने, के कोठामा ल्याउने। अनि त्यसपछि त्यसलाई राम्रोसँग झारेर ट्याक्कै दुईवटा हातले झारेर कहीँ न कहीँ कमिलाहरू बसेको हुन्छ, किराहरू बसेको हुन्छ, त्यो एकदम ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि अब ट्याक्कै कतै तपाईँको शरीरमा त्यो किरा पसिहाल्यो है, नाइरोबि फ्लाई किरा पसिहाल्यो अथवा कुनै पनि किरा पसिहाल्यो भनेपछि झ्यापै त्यसलाई नमार्ने क्या। अब हातमा पस्यो भने ट्याक्कै मारिहाल्ने, अला किरा आयो मारिहाल्ने, जहाँ अब देखिँदैन नि त, अब देखेको खण्डमा त ए यसरी फालौँ न, अब नदेखेको खण्डमा झ्याप्पै यसरी मारिहालौँ त, अब मारिहाल्छौँ नि, त्यही मिचिहाल्छौँ नि। अनि त्यसले गर्दा धेरै असर गर्दो रहेछ। ट्याक्कै नमिच्ने, नमार्ने अनि त्यसलाई बिस्तारै गएर फ्याँक्ने, त्यसलाई फाल्ने अर्थात् फुकेर फाल्न पनि सकिन्छ। फुकेर फाल्ने यस्तै फुकेर फाल्न सकेन भने त्यसलाई बिस्तारै बाहिर फ्याँक्ने। त्यसरी गयो भने अलिकति त्यो।
त्यो रोगबाट, घाउ हुनबाट बच्न सकिन्छ। यो कुरा म किन भनेपछि यो आफैले भोगेँ। अब मेरो शरीरमा कसरी किरा पस्यो त्यो त मैले थाहै पाइनँ, तर मलाई शङ्का लाग्छ लुगाहरूबाट कहीँ न कहीँ के भयो होला भन्ने लाग्छ होइन। त्यसैले आफूले भोगेको कुराहरू तपाईँलाई सेयर गरेको। यो रोगबाट, यो घाउ हुनबाट सबभन्दा हुन त त्यस्तो ठुलो असर त केही गर्दैन, तर सताउँछ, यतिसम्म सताउँछ, खर्च पनि उति हुन्छ, सताउँछ, यति सताउँछ, यति दुःख दिन्छ, यति दुख्छ, कुरै छोडिदिनु। सन्चो हुन अझै एक हप्ता बढी नै भइसक्यो, सन्चो भएको छैन। म मलम लाउँदा लाउँदै, औषधि खाँदा खाँदै अब केही बेरमा सन्चो हुन्छ, केही दिनमासम्म। यता सन्चो हुने जस्तो भइरहेको छ भने यता पनि सरिरहेको छ कि अब कसरी के भयो थाहै छैन, किराले टोकेको थाहै छैन र शरीरमा कुनै ठाउँमा पनि किरा भएको थाहै छैन, तर कसरी सर्यो यो, कसरी घाउ भयो भन्दाखेरि मेरो अन्दाजमा यी लुगाबाट सर्न सकेको होला। सुकाएको लुगाहरू अस्ति 3-4 दिन लगातार पानी पर्यो, त्यही पानी परेको बेला लुगा सुकेन, भित्र बाहिर भित्र बाहिर गर्दा त्यस्तो पनि भएको हुनसक्छ। यो रोगबाट बच्नको लागि धेरै अपनाउनुपर्छ, त्यति आत्तिनु पर्दैन। के भयो कसो भयो यस्तो आयो शरीर नै बिग्रिन्छ मलाई के हुन्छ भन्ने आत्तिनु पर्दैन। सन्चो हुन्छ, तर दुःख पनि दिन्छ, सताउँछ, खर्च पनि उत्तिकै हुन्छ, धेरै दुखेर हैरान हुन्छ, केही गर्न मिल्दैन, यस्तो आफूलाई एकदम अप्ठ्यारो फिल पनि हुन्छ। यो रोगबाट धेरै बच्नुहोला।